यसरी नै त्यो चाहिँ आज उहाँलाई पनि क्रममा चाहिँ यो गेटहरू हल्लाइएको थियो। प्रहरीहरू भित्रबाट तैनात गरिन्थ्यो भने उहाँको आन्दोलनका साथीहरू चाहिँ यसरी बिचमा हुँदै आज चाहिँ मेयर साम्पाङ यस्तै।
जनताको माग सम्बोधन गर, जनताको माग सम्बोधन गर। खानेपानीको मूल्य वृद्धि गर्ने मेयर चाहिँदैन, खानेपानीको मूल्य वृद्धि विरोध गर्ने मेयर चाहिँदैन। स्वघोषित अध्यक्ष बन्न पाइँदैन, स्वघोषित अध्यक्ष बन्न पाइँदैन, स्वघोषित अध्यक्ष बन्न पाइँदैन। लुकेर बस्न पाइँदैन, लुकेर बस्न पाइँदैन, लुकेर बस्न पाइँदैन। जनताको माग सम्बोधन गर, जनताको माग सम्बोधन गर, जनताको माग सम्बोधन गर। लुकेर बस्न पाइँदैन, लुकेर बस्न पाइँदैन, लुकेर बस्न पाइँदैन। खानेपानीको मूल्य वृद्धि गर्ने मेयर राजीनामा दे, खानेपानीको मूल्य वृद्धि गर्ने मेयर राजीनामा दे, खानेपानीको मूल्य वृद्धि गर्ने मेयर राजीनामा दे।
नमस्कार, लुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म धरान उपमहानगरपालिकाको गेट अगाडि आइपुगेको छु। दर्शक महानुभावहरू, विगत केही दिन अगाडिदेखि धरान खानेपानी व्यवस्थापन बोर्डले अत्याधिक रूपमा खानेपानीमा महसुल बढाएको कारण स्थानीय उपभोक्ताहरूका साथमा 10 राजनीतिक दलहरूले यो खानेपानी महसुल तुरुन्त घटाउनुपर्छ, वृद्धि गर्नु हुँदैन भनेर उहाँहरू आन्दोलित हुनुभएको छ। उहाँहरूले यो महसुल बढाइसकेपछि 72 घन्टे अल्टिमेटम दिनुभएको थियो। त्यो अवस्थामा नि कुनै छलफल हुन सकेको थिएन। त्यस पश्चात अझ धरना कार्यक्रमहरू भएको थियो र धरना कार्यक्रमका साथमा खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा ताला चाबी लाउनका साथै खानेपानी महसुल उठाउने विभिन्न काउन्टरहरू थियो। उक्त काउन्टरहरूमा तालाबन्दी गरिएको थियो भने त्यसै गरी विराटनगर उच्च अदालतले यो मानव सँग सम्बन्धित अथवा आम जनजीवनसँग अति आवश्यक संवेदनशील खानेपानी भएको हुनाले तत्काल यो ताला चाबी खोलेर आम नागरिकहरूलाई खानेपानी व्यवस्थाको सहज बनाइदिनु भन्ने एउटा अदालतले परिपत्र गरिसके पश्चात अथवा स्टे अर्डर गरिसकेपछि 10 राजनीतिक दलहरूले पत्रकार सम्मेलन गर्दै उक्त खानेपानी काउन्टरहरूको चाबी खुला गरेका थिए भने आज 24 गते भने धरान उपमहानगरपालिकाको यो गेट अगाडि यसरी धरना सहित यो भनौँ धरान उपमहानगरपालिकाको मुख्य गेट अगाडि यसरी धरना दिइरहनु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले अहिलेसम्म स्थानीय राजनीतिक दलहरूले उठाएको कुरो, उहाँहरूले राखेका कुराहरूमाथि कुनै पनि सोच विचार नगरेको अथवा छलफलमा नबोलाएको कारण नै अहिले यसरी उहाँहरू चाहिँ आन्दोलित हुनु परेको उहाँहरूले बताउनु भएको छ। यसमा राजनीतिक दलले नेतृत्व गरेको छ भने यसको साथमा अन्य उपभोक्ताहरूको पनि उत्तिकै सहभागिता रहेको हामीले पाएका छौँ।